हाई नमस्ते एभ्रिवान। आज चाहिँ म एउटा छोटो नियरली 8 to 9 मिनट्सको भिडियो चाहिँ अपलोड गर्न गइरहेको छु। त्यो भिडियो चाहिँ के को हो भन्दा चाहिँ एउटा टेबल रनर मैले बनाएको छु मेरो दोस्तको लागि। सो त्यसको भिडियो चाहिँ आउँदैछ है। अनि आजभोलि मेरो दिउँसोको काम चाहिँ यहाँ बरन्डामा बस्ने, बुन्ने, अनि यो दुरियन झर्छ क्या, त्यसलाई वेट गर्ने। झऱ्यो भने चार तलामा बस्छु, खुर्र कुदेर भुइँमा जाने मनपर्छ नि त। अनि सो झर्को नमानिकन हेरिदिनु होला, त्यसो झर्को मान्ने खालको नै छैन, एकदम दामी भिडियो छ। मलाई थाहा छ तपाईँहरूले एन्डसम्म एकदम मजाले हेर्नुहुन्छ। ल त अब छुट्टी जानु पनि 2 दिन छ होइन, सायद अब चाहिँ नेपालकै भिडियो आउँछ है। ल भिडियो सुरु गरौँ त है, सुरु गरौँ ल। Let's do it, let's do it चाहिँ के do it भने नि, यो चाहिँ this is my center table, this is my center table. And अहिले चाहिँ मैले यसको रनर चाहिँ मैले निकालेर धोएर राखिरहेको छु। अब हामी छुट्टी जान आँटेको हो कि, त्यही भएर म ओछ्याउँदिनँ होला। मैले यो चाहिँ निकालेर धोएर राखिसकेँ होइन। अनि यसमा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ओके, पहिला मजाले राखौँ यसलाई। म यो चाहिँ मेरो टिस्यु बक्स है, देख्नुभयो, दामी छ है, दामी दामी भन्छ क्या यसलाई चाहिँ, दामी छ है। यसलाई let's move it. हेर्नुहोस् त टेबल रनर कस्तो राम्रो देखेको है, पछाडि देखाइदिउँ। अनि यसको लागि चाहिँ मैले चाहिँ टसलहरू राख्नु गइरहेको छु है। हेर्नुहोस् त है, म पुरै ओछ्याउँदिनँ, किन पुरा ओछ्याउने होइन, अलिकति मात्रै। अनि यसमा चाहिँ म वान बाई वान टसल राख्न गइरहेको छु। अनि यो चाहिँ मैले अस्ति भर्खरै एक हप्ता डेढ हप्ता भयो होला भर्खर सुरु गरेको, मैले बनाइ पनि सकेँ। यो छिट्टो अनि चट्ट राम्रो देख्ने प्याटर्न हो। तपाईँहरूलाई मनपर्छ भने भन्नु ल, म यस्तै खालको प्याटर्न पनि सजिलो देखाएर राखिदिन्छु, भिडियो खिचेर राखिदिन्छु। ओके ल, अब चाहिँ यसलाई चाहिँ हामी यसको टसल चाहिँ उन्नुपर्छ है। यहाँ अब टक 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 टक। ल म सियो धागो रेडी गर्छु अनि तपाईँलाई देखाउँछु। मैले चाहिँ थुप्रै खालको बुनेको छु, आज बुनेको पनि देखाइदिउँ। ल यी हेर्नुहोस् त, यस्तो मैला हुन्छ। हिजै भर्खर घर सफा गरेको, आज यस्तो छ गति हो, पुरै बुनेपछि यस्तो हुन्छ। यो चाहिँ मैले पहिला बुनेको, यो पनि मैले चाहिँ धेरै सजिलो खालको बुन्छु क्या, अल्छी लाग्छ नि त धेरै मेहनत गर्ने खालको। यो चाहिँ सजिलो खालको बुन्छु अनि यसरी राख्दाखेरि राम्रै देख्छ। अहिले चाहिँ मेरो घर चाहिँ अलिकति मेस्सी भइरहेको छ यो बुन्नेको धुनमा। अनि कुसनको खोलहरू त देखिराख्नु भएको होला तपाईँहरूले होइन, यही प्याटर्नको हो के, यो जुन प्याटर्न छ नि यो र त्यो सेम हो। अब यसको चाहिँ म टेबल रनर चाहिँ पछि बनाउँछु। अनि यहाँ एउटा छ, यो चाहिँ पहिल्यै म भर्खर आएको थिएँ 2022मा, त्यो बेलामा बनाएको। यो चाहिँ यो खालको प्याटर्न हो के, सिम्पल अनि राम्रो पनि देख्छ। यो चाहिँ मैले यसको लागि बनाएको हो। यो प्लान्ट पनि निकै लामो लामो पो हुँदो रहेछ, यता यता घुमाइदिनुपर्छ कि यिनीहरूलाई। यो पनि निकै हेल्दी हुँदैछ। यो प्लान्ट चाहिँ भित्र एकदम राम्रो देख्छ कि। अलिअलि प्लान्टहरू पनि रोप्नु एकदम मनपर्छ मलाई चाहिँ। अनि यो चाहिँ मलाई एकदम मन परेको प्याटर्न पनि यो है। यो चाहिँ अलिकति टाइम लाग्छ तर एकदम राम्रो देख्छ। यो बुन्नु चाहिँ टाइम लाग्छ नि त, अनि मैले चाहिँ टाइम नलाग्ने खालकोहरू बुन्छु कि। अनि यो चाहिँ मेरो छोरीको ग्रेजुएसनको हो, Bachelor of design honours distinction November 10, 2023मा चाहिँ ग्रेजुएट गरेको मेरो छोरीले क्यानाडामा। अनि त्यो फोटो, अनि चाहिँ मिस्टर लिम्बूको। अनि यो चाहिँ मेरो प्लान्ट होल्डर। अब यो पनि जाने बेला भयो, यसलाई पनि पुरा सफा गरेर यसलाई नयाँ माटोहरू अलिकति यताउता गरिदिइराख्नु पर्नेछ। ल अब टसल बनाउन सुरु गरौँ है, टसल जोड्नलाई। ल म चाहिँ एकदमै रेडी भएर बसिरहेको छु। सियोहरू चाहिँ हराउँछ, मैले यसरी राख्छु कि साइज साइजको। यो सियोमा धागो लगाइदिउँ न त अब। ल मैले चाहिँ धागो लगाइसकेँ। अब यसलाई चाहिँ म टसलमा यसरी भित्रपट्टिदेखि निकाल्नुपर्छ यसलाई चाहिँ माथि, यो सो that यसको गाँठो हुन्छ नि यहाँनिर लुक्न सक्छ कि, यसको यो गाँठो छ नि यहाँभित्र लुक्छ। अब यसलाई यहाँनिर लगाउने यसको टुप्पामा यहाँनिर देख्नुभयो, यसरी हुन्छ। अब फेरि टक्क यहाँ मुनिदेखि यता छिराउने, बिस्तारै छिराउनु पर्ने हुन्छ, नातिकन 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 भन्दा नि कहाँ धागो धेरै गर्नु पर्दैन, यति एकपल्ट गरे पुग्छ है, किनभने यसमा तपाईँ पिङ खेल्ने होइन, केही गर्ने होइन, एकपल्ट छिरायो पुगिहाल्यो। अब यहाँ मुनिबाट घुमाएर म फेरि यसलाई एन्डिङ गर्दैछु है। यसको एन्डिङ पार्ट देखाइदिउँ त यहाँनिर। अब यो पछाडिपट्टि लुकाउनु पर्छ है तपाईँले, यो चाहिँ यसको छ नि यहाँनिर पछाडिपट्टि अलिकति परसम्म भित्रभित्र धागो लगेर यसलाई एन्डिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ पछाडिपट्टिको पार्ट हो। अरे कहाँ अड्क्यो, बिस्तारै गर्नुपर्ने हुन्छ, फेरि धागो चुट्यो भने त फेरि काम बढ्छ नि त। फेरि यहाँबाट यतापट्टि अनि यसलाई अब वान लास्ट यही ठाउँमा फेरि छिराएर यसलाई धागो काटिदिने कैँचीले। यति भएपछि पर्फेक्ट भयो, सेक्योर। यसलाई चट्ट लाएर काटिदिउँ। ए हेर्नुभयो, यस्तै तरिकाले म सबै लाएर देखाउँछु ल। ल हेर्नुहोस् त, एकातिर चाहिँ मैले लगाइसकेँ। अब यसलाई चाहिँ एउटा ट्रिक छ, यो हल्का तपाईँले यस्तो कर्लाङ कुलुङ देखिराख्नु भएको छ नि, यसलाई सिधा बनाउने एउटा ट्रिक छ कि, अनि त्यो गर्नुपर्छ। ल त एकातिर लगाइसकेँ, अब अर्कोतिर पनि लाएर देखाउँछु है। यसले चाहिँ यसको यो प्लस पोइन्ट भनेको नि यो टसलहरू हो कि एकदम राम्रो देख्छ। अनि कहिलेकाहीँ चाहिँ मैले यस्तोमा पर्लहरू लगाएर पनि बनाउँछु। आज चाहिँ केही पनि नलाइकन बनाएको छु कि मैले। सो समटाइम्स खाली पनि यस्तो पनि राम्रो देख्छ। जस्तै ऊ त्यसमा चाहिँ मैले पर्ल लगाएको छु नि त, म देखाउँछु है तपाईँलाई। त्यसमा चाहिँ मैले पर्ल लगाएर बनाएको छु कि। अहिले चाहिँ पर्लहरू अस्ति जाँदाखेरि चाहिँ ठुल्ठुलो साइजको पाएन, अनि पर्ल लगाएर पनि राम्रो देख्छ। ल हेर्नुहोस् त, यो चाहिँ मेरो फिनिसिङ प्रोडक्ट है। टक्क मैले चाहिँ यो सबै टसलहरू लगाइसकेँ बोथ साइडमा। अनि यो चाहिँ जस्ट डेमोको लागि मैले एकछिन ओछ्याएको। यसरी चाहिँ मलाई लिभिङ रुममा राख्न मनपर्छ। अनि सिन्स मलाई चाहिँ एकदम किताबहरू पढ्ने मन लाग्ने भएर लिभिङ रुममा जहिले नै मेरो एउटा न दुईवटा किताब चाहिँ लडिराखेको हुन्छ, अरू काम गरे पनि नगरे पनि। अनि बिचको सेन्टर पिस चाहिँ मैले चेन्ज गरिबस्छु, कहिले कस्तो राख्छु कहिले कस्तो राख्छु। अहिले चाहिँ जस्ट डेमोको लागि मात्रै है यो, नत्र छुटी जाने बेला भयो। अब धेरै जसो सामान चाहिँ मैले त्यहाँ कर्नरमा हालिसकेको छु कि, धुलो धुलो हुन्छ नि त। सो तपाईँलाई कस्तो लाग्यो होइन मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूको प्रतिक्रिया दिनुहोला। अनि प्याटर्न चाहिँ सायद मैले राख्छु अब चाँडै नै यसको प्याटर्न चाहिँ। अनि अर्को चाहिँ यो चाहिँ मेरो पुरानो है, मैले पहिला ओछ्याइराखेको थिएँ, अब यो धोएर थन्काइसकेको। यो पनि जस्ट देखाउनु, यो पनि एकदम इजी प्याटर्न छ। अनि यसमा चाहिँ मैले अलिकति एक्स्ट्रा यो क्रिस्टलहरू पनि लगाइदिएको छु क्या यसमा चाहिँ, टसलहरूतिर यताउता। सो यति नै हो आजको मेरो भिडियो। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब दुई दिन चाहिँ छुट्टी जानु, अलि हतार हतार छ क्या, त्यही भएर म भिडियोहरू क्लियर, यो ड्राफ्टहरू क्लियर गर्दैछु क्या, पुरा भिडियोहरू जम्मा भएर बसेको छ। सो हेरेर प्रतिक्रिया दिनु होला है त। हस् ल, bye everyone, thank you so much for your love, bye, take care.